नेताजी नमस्कार। आज ठाउँ ठाउँमा तपाईँले निषेधाज्ञा लकडाउन गर्नुभएको छ, एकदम राम्रो गर्नुभयो, एकदम ठिक छ। हामी त बुझेको मान्छे, हामी त्यसै बाहिर पनि निक्लिँदैनौँ। रोगले मर्न त हामीलाई पनि पटक्कै मन छैन नेताजी। तर यसो कहिलेकाहीँ सोध्छु, यसरी कति दिन चल्ला त नेताजी? कति दिन हामीले यो कुरा मान्न सकौँला? हामी नेपालीको प्रति व्यक्ति आय कति कति मान्छे छौँ होला जो चाहिँ एक दिन कमाएर, बिहान कमाएर बेलुका खानुपर्ने, बेलुका कमाएर भोलिपल्ट खानुपर्ने हामी व्यक्तिहरू छौँ होला। हामी कति छौँ होला जसलाई चाहिँ एक हप्तासम्म नकमाइकन आनन्दले सुती सुती खानु पुग्ला, अनि एक महिनासम्म नकमाइकन हामी कतिजनाले खानु पुग्ने हामी व्यक्तिहरू छौँ होला? तपाईँलाई थाहा छ, 6 महिना भइसक्यो नेपाली जनताले काम गरेर खान नपाएको राम्रोसँग। हो, यो कोरोनाको कारण भएको हो, यो हामी प्रष्टसँग जान्दछौँ, हामीलाई यो कुरा थाहा छ। तर एउटा कुरा नि नेताज्यू, के हामी रोगले मात्रै मर्छौँ? हामी यो कोरोनाले मात्रै मर्ने हो? कोरोना बाहेक अरू कुनै पनि थोकले मान्छेलाई मार्न सक्दैन? के हामी भोकले मर्दैन? तपाईँलाई बुझाउनको निम्ति त अलिकति गाह्रै होला। तपाईँसँग 7 पुस्तालाई सुती सुती खाने सम्पत्ति छ, तपाईँ त 10 वर्ष पनि लकडाउन लगाइदिन सक्नुहुन्छ। तपाईँले घोषणा गर्दै पुग्छ, हामी चुप लाएर घरभित्र बसिदिइहाल्छौँ, तपाईँलाई कुनै समस्या छैन। अनि अस्ति कर तिर्ने बेलामा तपाईँले जोर बिजोर गरेर भए पनि खोलिदिइहाल्नुभयो, हामीले कर तिर्दिएका छौँ, तपाईँको तलब भत्ता आनन्दले आउँछ, तपाईँले तलब भत्ता राम्ररी थाप्न सक्नुहुन्छ। तर याद गर्नुहोस् नेताजी, हामी नेपाली जनताले चाहिँ के गर्ने? तपाईँले भन्नुहोला मैले लिएर आऊ र कोरोना? सारा संसारभरि कोरोनाको यो व्याप्त महामारी छ, यो सबै देशले लकडाउन गरिराखेको छ, सबै देशले त्यो गरिराखेको छ। तर हामीले एउटा कुरा बिर्सेका छौँ नि नेताज्यू, अरू देशले लकडाउन मात्रै गरेको छैन, तर जनताको वास्ता पनि त गरेको छ। हामी जनतालाई चाहिँ केही पनि वास्ता गरिराखेका छैनौँ, अनि हामी लकडाउन मात्रै लगाइराखेका छौँ, घरभित्र थुनिराखेका छौँ। यसरी कति दिन हुन्छ नेताज्यू? तपाईँले भन्नुहोला अब के गर्ने त? उपाय निकालौँ न नेताज्यू। अस्ति नेकपामा सङ्कट आएको बेलामा तपाईँहरू दिन रात बैठक बस्नुभयो, छलफल गर्नुभयो, तपाईँहरूले सुझाव सङ्कलन गर्नुभयो, रातारात तपाईँहरूले त्यो समस्याको समाधान पत्ता लगाउनु भएन। नेकपा त टुट्नै लागेको थियो त, फुट्नै लागेको हामीले समाचार सुनेका थियौँ त। अहिले सबैजना सँगै बसेर हातेमालो गरेर तपाईँहरू बस्न सक्नु भएन। तर हामी जनताको लागि तपाईँले सोच्नु पर्दा चाहिँ हप्तामा एक दिन मन्त्री परिषदको बैठक बसे पुग्ने नेताज्यू? यही हो जनताको सेवा। याद गर्नुहोस् नेताज्यू, कुर्सीको लागि रात दिन तपाईँ छलफल, बैठक, सुझाव सङ्कलन तपाईँले गर्नुभयो, तर हाम्रो निम्ति तपाईँले हप्तामा एक दिन तपाईँले मन्त्री परिषदको बैठक बसेर तपाईँले सिद्ध्याउनु भयो। याद गर्नुहोस्, जब एउटा गरिबको पेटले आन्दोलन गर्न थाल्छ नि नेताज्यू, तपाईँले देख्नुभएको छ, तपाईँले अगुवाई गर्नुभएको छ, सत्ता पल्टिएको छ। याद गर्नुहोस्, यो लकडाउन केही पनि होइन। लकडाउन त्यतिन्जेलसम्म मान्न सकिन्छ जतिन्जेलसम्म खल्तीमा पैसा र भाँडोमा चामल हुन्छ। समय अझै छ, समय छँदै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उपाय निकालौँ, केही उपाय निकालौँ। जनतालाई घरभित्र थुनेर मात्रै चाहिँ हुन्न है नेताजी। यति सुझाव तपाईँले सुनिदिनुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।